सेन्सिटिभ स्किन भएकाले के गर्ने, के नगर्ने? सेन्सिटिभ स्किनको पहिचान: यदि छालामा रातो दाग बस्छ, चिलाउँछ, पीडाका साथै छाला चाँडै ड्यामेज हुन्छ, मौसम परिवर्तन र प्रदूषणको प्रभाव छिट्टै पर्छ भने सेन्सिटिभ स्किन कुनै पनि प्रकारको बिरामीको लक्षण होइन, बरु यो कतिपय बिरामीको कारण बन्न सक्छ। सेन्सिटिभ स्किन छाला भएकाहरूलाई रोजेसिया, एक्जिमा, पिम्पल तथा एलर्जी आदि हुन सक्छ। सेन्सिटिभ स्किनका पछाडि थुप्रै कारण छन् र हरेक व्यक्तिमा यसको फरक फरक प्रभाव हुन सक्छ। यदि छाला चाँडै रातो हुन्छ, चिलाउँछ, चाया पर्छ भने यो समस्या आनुवांशिक हुन सक्छ। जुन खाना खाइन्छ त्यसले पनि स्किनलाई सेन्सिटिभ बनाउन सक्छ वा केही एलर्जिक रियाक्सनलाई बढाउन सक्छ। कफी र अन्य गरम पेय पदार्थ तथा गरम मसला पनि स्किनमा हुने रियाक्सनको कारण बन्न सक्छ। त्यसबाहेक केही स्किन केयर तथा हेल्थ प्रडक्ट्सका कारण पनि छाला सेन्सिटिभ हुन सक्छ। यस्तो अवस्थामा छालाको अतिरिक्त हेरचाह गर्नु पर्दछ। यदि छालाको संवेदनशीलता बढ्दो छ भने छाला रोग विशेषज्ञको सल्लाह लिन अति आवश्यक छ। यदि छाला कोमल छ भने त्यसमा रफ खालको प्रडक्ट प्रयोग गर्नु हुँदैन। छालालाई सफा राख्नुपर्छ, स्क्रबिङ वा तातो पानीबाट जोगिनुपर्छ। क्लिन्जिङको प्रयोगपछि मुहारलाई राम्रोसँग सफा गर्नुपर्छ। सेन्सिटिभ स्किनका लागि बनेको मोइस्चराइजर, सनस्क्रिन मात्र प्रयोग गर्नुपर्छ। मुहारलाई पटक पटक वा धेरै समयसम्म धुनु हुँदैन र मुख धुन मनतातो पानी प्रयोग गर्नुपर्छ। त्यसैगरी तनावका कारण छालाको उमेर रोक्न कठिनाई हुन्छ। तनावले शरीरमा त्यस्ता हर्मोनको स्तर वृद्धि हुन्छ जसले मुहारमा दाना सृजना गर्छ। त्यसैले तनावबाट मुक्त रहने प्रयास गर्नुपर्छ। छालालाई स्वस्थ राख्न सन्तुलित तथा पौष्टिक आहार भएका खानेकुरा खानुपर्छ। सेन्सिटिभ स्किन भएकाहरूका लागि कटन र सिल्कका पहिरन उपयुक्त हुन्छ। मेकअप उतार्दा पनि कटन बल्स नै प्रयोग गर्नु राम्रो मानिन्छ। सेन्सिटिभ स्किनका लागि सेन्सिटिभ उत्पादन नै प्रयोग गर्नुपर्छ। यस्ता उत्पादनले मुहारमा छाला पोल्ने वा एलर्जी हुँदैन। यदि सेन्सिटिभ स्किनका लागि बनेको उत्पादन प्रयोग गरिँदैन भने त्यस्ता उत्पादनबाट जोगिनुपर्छ जसमा फ्रुट एसिड, अत्यन्त सुगन्ध, कलर, एन्टिब्याक्टेरियल जस्ता तत्त्व भएको पाइन्छ। त्यस्ता उत्पादन यानि कि कस्मेटिकबाट टाढै रहनुपर्छ। त्यसैगरी कडा केमिकल भएका साबुन, shampoo, body cleaner, cream, bath oil र बबल।